Good morning and namaste to you all. This is me, Purnima Rai, and I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ भनेर। अनि आज चाहिँ थुप्रै दिन भइसक्यो मैले भ्लगहरू केही नलाएको। सो अहिले चाहिँ म भर्खर उठिरहेको छु अनि सरी, एकदम दिन चाहिँ शीतल शीतल टाइपकै छ। अनि निकै दिन भयो पानी परेको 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 भएर। अनि सो मेरो चाहिँ केही इनर्जी पनि थिएन अनि अलिक पोजिटिभ भाइब्सहरू पनि आइरहेको थिएन क्या। सो त्यही भएर चाहिँ मैले भिडियोहरू केही नलाएको। अनि अलिकति मेरो मुड पनि स्विङहरू भइरहेको छ नि त, त्यही भएर। सो आज चाहिँ मैले, I don't know के भन्छ, maybe this is my day vlog or something else पनि हुनसक्छ। सो अहिले चाहिँ मैले केही पनि सोचेको छुइनँ। Be with me till the end अनि त्यही भन्न चाहन्छु होइन, पुरा भिडियो हेरिदिनु होला। But I try my best होइन, म चाहिँ कोसिस गर्छु जति सक्दो राम्रो भिडियोहरू लगाउने कोसिस गर्छु। And yeah, have a nice day everyone. आजको हाम्रो तरकारी चाहिँ यही है, गुङ्गी हुँदैछ, गुङ्गी सफा गरेर अनि पकाउने हो। अनि भात चाहिँ मैले बसाइसकेँ, अब म तल जान्छु दिदीकोमा। बिहान बिहानै आज मौसम चाहिँ दामी छ है गाउँतिर, अनि घाम पनि लागेको छैन, ठिक्कको छ वेदर। पानी पर्छ होला सायद आज पनि। हामी चाहिँ यसरी हल्ला गर्दै आउँछौँ, हेलो भन्दै। यहाँ को को उठेको छ कि छैन? अर्ना भैँसी जस्तो देखिरहेछ। यहाँ फुच्चु बहिनी यहाँ हुनुहुन्छ, मेरो प्रिन्सेस, मेरो लिटल प्रिन्सेस। अरू को को छन् यहाँ? कोही छैनन्। धान पनि यसरी मजाले फलिरहेछ गाइज यहाँ करेसा बारीमा। यो चाहिँ पहिला नै हाम्रो दिदी भेनाको चाहिँ, ए तर होइन, हाम्रो आमाको चाहिँ एकदम मेन उयो सब्जी खेती यहाँ हुन्थ्यो, तर यसपालि चाहिँ धान रोप्नु भएको छ। अब दामी फलिरहेछ। म चाहिँ नक्कली भएर आइरहेको छु यहाँ। लाइट पनि किन नबालेको? म पनि चिया खानु आएको यार, चिया खानु आएको म। हाम्रोमा त अब उयो हुँदैन नि त, दुध हुँदैन, यहाँ चाहिँ दुध हुन्छ। अनि त्यही भएर चिया खानु चाहिँ म यहीँ आउँछु बिहान मुख उठाएर, अनि मलाई लाज पनि लाग्दैन।
जहिले आउनु जहिले।
फर्स्ट कप चाहिँ म मेरो दिदीलाई दिन्छु।
कफी खाने हो फेरि? म खाँदिनँ बोजूले खानु।
हो, ए खोइ कहाँ हुनुहुन्छ बोजू?
कफी खानुहुन्छ उहाँले।
थोरै त्यो चिनी यति थोरै लगाएर
ल ठिकै छ, यो चाहिँ मै खान्छु।
किन असुविधा भएको छ?
मेरो भेना चाहिँ सुतिराख्नु भएको छ क्या, मेरो भेना सुतेको बेलामा डिस्टर्ब गर्नु
म गुलियो खाँदिनँ थोरै क्या, चिनी अलिक कम गर्नु खोजेको।
रिसाएर मार्छु नि हामीलाई, हल्ला गरौँ भने त। हेर्नु चाहिँ तपाईँहरूले के हो यो किरा जस्तो भन्नुहुन्छ होला, यो कफी हो। चियामा कफी मिसाएर खाँदै गरेको, हाई गरेर।
यो चाहिँ हाम्रो गुरुङमा स्टाइल हो। सबैलाई हामीलाई कफी के भन्छ, चियासँग कफी एकदमै मनपर्छ।
मेरो झन् फेभरेटै हो होइन।
यहाँ के भन्छ, बारिस्टा पनि छ यहाँ होइन। हायर गर्न चाहनुहुन्छ भने हायर गर्न चाहनुहुन्छ भने हायर गरिदिनु होला।
अब बोलेपछि त तिमीलाई देखाउनै पर्यो नि त होइन?
मेरो दिनको केही काम छैन, मलाई गाली मात्रै गर्दै बस्नुहुन्छ दिनभरि।
आच्ची पादो कि क्या हो?
अँ।
पनि होला नि, के को पादो मात्रै।
अनि यहाँ चाहिँ उहाँले चाहिँ के भन्छ आफ्नो
पढ न पढ न पढ, आयु आयु आयु, पढेको बेला एक घन्टा त त्यो त्यहीँ यताउता नगर्नु अरे क्या।
बाबाको लागि स्वेटर बुन्दै हुनुहुन्छ। उहाँलाई चाहिँ एक्सपर्ट हो उहाँ चाहिँ स्वेटर बुन्नुमा।
काम चलाऊ एक्सपर्ट।
रोटी पाक्दैछ, रोटी पाक्यो। निल्डामीले
बनाइदिएको छुइनँ त तताएको।
बाउले त यही यत्तिकै खाँदै थियो म उठ्दाखेरि त, अनि फेरि बनाइदिएको मैले अर्को।
ल
के के गर्छ गर्छ हाम्रो बाउले त क्या आमा यत्तिकै।
यो रोटी।
अनि यस्तो अरे छेमाले भनेको अरे नि त, किन त्यत्तिकै खाएको, छोरीले आएर बनाइदिन्छ अनि त्यो कतिखेर उठ्छ उठ्छ, म त्यत्तिकै खान्छु, कसले त तताइदिन्छ भन्दै खाँदै गरेको होइन। अरू बेला त आफै पकाउँछ हौ, तरकारीहरू आफै पकाउँछ, त्यो उसलाई अल्छी लागेको होला क्या तताउनु।
गाइस, केही गर्न सकिँदैन त्यो विषयमा। यहाँ त धान कति राम्रो भएको नि, लख लख।
कसरी राम्रो
होइन, पाकेको धान त हाम्रो त अब झुरिएर जाने रहेछ नि त तल तल।
त्यही त, यो धानभन्दा ठुल्ठुलो हुन्छ रायो साग हाम्रो आमाले रोप्दाखेरि, होइन आमा?
काट्ने त
त्यहाँ रायो साग त्यो धानभन्दा ठुल्ठुलो हुन्छ नि पहिला।
आमा दिउँसो नभए गेट पानी गयो।
ए हुन्छ नि अब त्यही त
अन्त पानी भोलि वेदर हेरेर त छोरी के छ कसो
हेरी हेर।
अब भोलि म आज खेताला खोज्छु।
मलाई आइकाले क्या अस्तिको दिन क्या क्या झुक्काएको क्या, सुन्नु न।
काटेर बिहान काटेर क्या भयो, भरे बेलुका उठाइहाल्दा मात्रै नि अब अस्ति परेको जस्तै छ।
त्यही त।
फेरि पानी परिहाल्यो भने त गयो, अनि फेरि त्यत्रो काटेकोहरू।
अनि गोठमा
अनि नयाँ धानको चिउरा पनि कुट्नुपर्छ यसपालि त।
गोठमा अलिअलि लिप्नुपर्छ र माटो उठिरहेछ।
गोठमा आमा म कहिले लिप्नु होला नि, अस्ति नै पनि कान्छाले लिपेको
अलिकति म लिप्थेँ नि खोइ।
होइन, कान्छालाई भन्नु, कान्छा र म भएर लिप्छु, म त एक्लै त सक्दिनँ, यत्रो ठुलो छ नि एरिया।
भोलि के बार हो? शनिबार है। भोलि त पानी पर्ने सङ्केत छ मम्मी।
जमरा
जमरा कहिले राख्ने आमा?
आज हो
आज राख्दा हुन्छ होला सार्किने कि कम्मरैमा पटुकी बाँधेर
कसेर कम्मरैमा पटुकी कसेर
माया लाउँ है सँगसँगै बसेर।
बसेर मलाई गीत गाउनु नआएको कि आमालाई पो आइरहेको क्या गीत गाउनु।
अनि आमा लाउँछ नि त यस्तो खालको गीतहरू,
कम्मरैमा पटुकी कसेर।
भोलि त पानी पर्ने
अन्त यो धान त पाकी पो सकेको रहेछ यहाँको त।
हाम्रो अगुवाहरू हो नि त।
ए
आज छैन पानी परेको।
ल गाइस, अब बिहान बिहानै नाचियो पनि आमासँग होइन। ड्याम्स ड्याम्स, वेदर चाहिँ दामी भइरहेछ क्या, कसम भनेको।
3 घन्टा पर्दैन,
चिसो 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 चिसो।
हल्का कि धेरै।
30% आउँछ हौ।
म चाहिँ घर गएको अब। आइका आउन त, अनुहार देखाइदिइहाल्नु नि त अलिकति। आउन, उठ छिटो यहाँ, जुरुक्कै छिटो।
को
आइकालाई।
मैले पेन्टी मात्रै लाग्छु र मात्रै क्या।
छ्या। ल गएको, ल भरे आउँछु। कतिखेर आउनु अरे?
भरे भात बनाएर आउनु, भात खाएर आउनु।
ल ल, कलर लगाउने अरे गाइस, यहाँ चाहिँ कलर। अनि आज चाहिँ हामी पेन्टर हुन्छौँ, painter, the famous painters in 64 Bigha. यो गेटमा लगाउनु आँटेको पेन्ट। ओए किन जर? हाम्रो मोमो डन चाहिँ आउँदै हुनुहुन्छ। मोमो यहाँ आइज, ढोक्सी। त धरानको त्यो फेमस दोकान पनि गइस् चिम्टीहरूको। रोका रोका।
अनि जाँदैन त त्यहाँको त हाम्रो भाइ एकदम जिग्री भयो त।
Okay guys, this is my gonghi. मैले चाहिँ यसरी बनाउँदैछु घोङ्गी। सो अहिले चाहिँ मैले यो आलसहरू लगाइसकेको छु। आलसले अलिकति ग्रेभी खालको टाइपको टेक्स्चर दिन्छ। अनि this is my puree rice, उयसको चामलको उयो। अनि यो लगाएपछि चाहिँ अझै बाक्लो हुन्छ। सो या, अब म यसमा पानी हाल्छु अनि यो एकचोटि मजाले उम्लिएपछि एन्ड then after मैले चाहिँ यो लगाउनु पर्ने हुन्छ। अब चाहिँ यो अब पुरै पड्किन थाल्यो। अब यसमा अब पानी हालिदिनु। एकचोटि मजाले उम्लिएपछि अब चाहिँ यसलाई हामी उम्लिनु छोडिदिन्छौँ। अनि उम्लिएपछि चाहिँ त्यो चामलको पेस्ट लगाउने। ल गाइस, अब यो तरकारी चाहिँ उम्लिन थाल्यो होइन। उम्लिएपछि चाहिँ अब यो प्युरे लगाउने टक्कसँगले। अब यसलाई यसरी हल्का यहीँकै पानी, तातो पानीले यसरी हालिदिने हो मजाले। अब यसलाई चलाइदिने हो। घोङ्गीको रस भयो। अब उम्लिनु दिनुपर्छ यसलाई मजाले निकै बेर होइन। यसको अलिकति घट्नु पऱ्यो क्या। यो जति पनि यसको उयो छ नि लाइन, त्योभन्दा अलिकति तल हुनु पऱ्यो। अनि त्यसपछि it's done. ल गाइस, अब यो चाहिँ अलमोस्ट रेडी भइसकेको छ because यसको बबल्सहरू मजाले निक्लिरहेछ। यो मजाले बोइल भइरहेछ and it's ready to eat. वा, look at the consistency bro, मुखै मिठा यार। उहु। ल हाम्रो घुङ्गी पनि अब रेडी भयो। अब म चाहिँ तल जान्छु, कलर गर्नुपर्ने अरे। अब यताउता गरेर तल जान्छु है त म।
ओके गाइस, यो चाहिँ हाम्रो घरको सिटिङ रुम हो, सरी। अनि अब यहाँबाट चाहिँ यो टेबल के अरे हटाउनु आँटेको, यो चाहिँ माथि तल जान्छ। अनि यहाँ चाहिँ अब सानो टेबल आउँछ, मिनी टेबल, टी टेबल। त्यसपछि यो ऱ्याक यता जान्छ, यो टेबल हट्छ, टिभी पनि हट्छ। अनि या कोर्स ट्राई गर्दैछु अलिकति राम्रो बनाउने। अब दसैँ पनि आइसक्यो नि त, त्यही भएर चिटिकचाटक बनाएर अनि कम्फर्टेबल होस् अरूलाई पनि, पाहुनाहरूलाई पनि भनेर। सो अब यो टेबल चाहिँ माथि तल जान्छ, किचन पनि सेटअप गर्नुपर्ने छ। हिजो फुल रोपिहालेँ, फुल भन्दा नि गमला अझै पनि चाहिएको छ, गमला पनि चाहिएको छ। अनि त्यसपछि फुल पनि रोप्नुपर्ने छ, बट त्यो बिस्तारै हुन्छ। यो चाहिँ मेन अब यिनीहरू चाहिँ सारिहाल्नु पर्ने छ नि त। अनि यो कुसन कभर पनि लिएको छु, ए सरी, हिजो दिदीले अर्डर दिनुभएको छ। अनि अब यसको चाहिँ कहिले आउँछ त्यो चाहिँ अपडेट गर्छु, बट अहिलेको लागि चाहिँ मैले मेरो नानीलाई बोलाएको छु। अनि अब यो चाहिँ हामी सार्न आँटेको छु। मैले चाहिँ यसरी सेटअप गरेको छु अहिले ऱ्याक चाहिँ। अनि it turn out like this. त्यस्तो वाउ त छैन, but it's okay, I love it. पिक्चर्सहरू। अनि यो चाहिँ राम्रो हुन्छ अरे, सातवटा घोडाको, खोइ के राम्रो भएको छ होला र। अनि यिनीहरू चाहिँ यस्तै हो। अब यो एउटा चेयर आउनु बाँकी छ, यहाँ यतापट्टि, यहाँ यतापट्टि यसको कभरहरू आउनु बाँकी छ। सो या, अब चाहिँ म नेल बनाउँछु। नेल because मैले पालेकै त्यही कारणले हो, यसकै लेन्थमा बनाउँछु म। अनि यो चाहिँ मैले टिप जोडेको, अस्तिको दिनै जोडेको थिएँ, 3 दिन पो हुन आँटिसक्यो त। यसकै लेन्थमा जोडेको थिएँ, बराबर बनाउनुपर्छ नि त। अनि अब चाहिँ म नेल बनाउँछु। एन्ड then आज चाहिँ पानी पर्नु आँटेको छ नि त, घामै लागेको छैन राम्रोसँगले, त्यही भएर अब कलर नलगाउने अरे आइसमार्कोमा। म चाहिँ अब नेल बनाउँछु, अनि त्यसपछि हेरौँ के हुन्छ।
गाइस, मैले चाहिँ नेल बनाएँ। यो चाहिँ मेरो फिनिसिङ। त्यस्तो दामी त छैन, बट मैले ट्राई गरेँ। मैले चाहिँ बल्ल बल्ल 2 घन्टामा होला, 2, 2.5 घन्टामा दुईपट्टिको नेलहरू सिधाएँ। So you can see my another hand, this one, like, oh my God, how to show this? Okay, struggle. This actually it came out nice, like यस्तो मैले कहिले पनि गरेको थिएन। अनि अस्ति नै चाहिँ मैले नानीलाई गरिदिएको थिएँ, त्यही भएर जस बिग्रेन, त्यही भएर आज मैले यो ट्राई गरेको। So nice, I love it. अब म चाहिँ तल जान्छु दिदीकोमा। अघि नै भर्खर मलाई बोलाउँदै हुनुहुन्थ्यो चटपटे खानुको लागि, तर म खाँदिनँ भनेर भनेँ, किनभने मेरो पेट बिग्रिरहेछ। And then I will show you guys म तल के गर्छु भनेर।
आइब्रो बाँस ढलेको जस्तो कटमा ढलिरहेछ त। नमुना नमुना हेर्नु त, किन काम नपाएको हौ होइन? आमै कति सुहाएको नानीको बाउ। आमै नि त छोरी कति राम्रो हौ, जिन्दगीमा कति राम्रो छोरी पाएको हौ। के हो छोरीको नाम? पठेक्री अरे। यता अर्को पठेक्री आउँदैछ। तिमी पनि पठेक्री हो होइन? यहाँ दुईजना पठेक्रीहरू लडिरहेको छ, तिनजना पठेक्रीहरू। कहाँ गयो अर्को पठेक्री? अर्णा भैँसी। Oh my God.
Guys, आजको लागि यति नै। अनि आज चाहिँ हाम्रो यस्तै भयो दिनचर्याहरू। घर सफा गरेँ, अनि यसो सामानहरू मिलाएँ, यताउता गरेँ, नेल बनाएँ, अनि त्यही हो। अरू पेन्टिङहरू गर्नु आँटेको थियौँ हामी, गेटलाई पेन्ट गर्नु आँटेको थियौँ, बट पानी पर्दैछ, त्यही भएर। So thank you so much for watching. Love you guys, bye bye.